आज म लिएर आएको छु मेरो पाप्रो गबदाको बारीमा। पाप्रो घुइया के भन्नुहुन्छ हजुरहरूले? हामी चाहिँ पाप्रो घुइया भन्छौँ। यसको गानालाई चाहिँ घुइया अनि पातलाई चाहिँ पाप्रो भन्छौँ। यति राम्रो भएको छ मेरो चाहिँ। यहाँदेखि यतादेखि यतातिर चाहिँ बेसार हो, यो चाहिँ बेसार हो। यतादेखि लिएर यस्तरी छेउछेउमा चाहिँ मेरो पाप्रो भएको छ। पाप्रो कति ठुला ठुला पात दामी दामी भए हेर्नु। यसरी देखाउँदाखेरि फेरि मलाई फेले टोक्ला, सर्पले फे आएर टोक्ला साथीहरू। फे बर्खा मासको टाइम छ, डर पो लाग्छ। यस्तो राम्रो हावा पनि चले, यति दामी देखेछ हलेर। म चाहिँ आज यही देखाउँदैछु। हामीले चाहिँ यो पाप्रो देखाउनुको मुख्य कारण चाहिँ तपाईँहरूलाई यो पाप्रो कहिलेबाट खानुहुन्छ? हामी चाहिँ साउनको 1 गतेदेखि खान्छौँ। श्रावणको महिनाको 1 गतेबाट चाहिँ हाम्रो बल्ल हाम्रो यो पाप्रो खाने बल्ल त्यति बेलाबाट पाइन्छ साथीहरू। पाप्रो चाहिँ दामी दामी भएको छ। हामीले चाहिँ पाप्रो बल्ल खाने दिन सुरु भएको हाम्रोतिर चाहिँ। अब चाहिँ हामी यसलाई खानु पर्ने बेला भइसकेको छ। ठुला ठुला दामी दामी छन्। अरू त के देखाउनु हो साथीहरू, नयाँ नयाँ ठाउँ घुम्न जाने, नयाँ नयाँ भिडियो बनाउने त्यस्तो केही छैन गाउँघरमा। यही हो गाउँघरमा त हजुरहरूले तरकारी देखाउने, फुल देखाउने, आफ्नो करेसा बारी देखाउने, अनि हजुरहरू सन्चो बिसन्चो के हुनुहुन्छ भनेर सोध्ने, त्यही हो। माया गरिदिनु भएको छ। जानी नजानी भिडियो बनाउँछु, त्यही पनि तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ, त्यहीमा खुसी छु साथीहरू। अझ धेरै माया गर्दै गर्नुहोला मलाई। त्यति राम्रो भिडियो त बनाउन जान्दिनँ, तैपनि हेर्नु, म सँगै सँगै घुम्नु मेरो बारीमा, मेरो पाप्रोहरू हेर्नु। यस्तो मकै पनि यति ठुलो ठुलो भइरहेको छ साथीहरू। मकै खाना खानलाई तयार हुँदैछ मकै चाहिँ। आजभोलि त जताततै हरियो गाउँघर त दामी छ। गाउँघरमै मन बस्छ हो साथीहरू। आजभोलि त हावा सिरिरिरिरी हावा चलिरह। कसलाई मनपर्छ गाभा? यस्तो कलिलो कलिलो गाभा खान चाहिँ कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। म हजुरहरूको कमेन्ट हेर्नेछु। अनि गाभा खान चाहिँ दाङतिरै आउनुपर्छ है साथीहरू। गाभा खानलाई चाहिँ मेरै घरसम्म दुःख पाउनुहोला मनपर्ने साथी।